प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसको अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। शुक्रबार बसेको सभाको बैठकमा कार्यसूचीमा प्रवेश गर्न लाग्दा प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसका सांसदहरूले उठेर विरोध जनाएसँगै बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले लामो समय यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलनको आरोप लगाउँदै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। संसदीय छानबिन समिति नबनेसम्म बैठक अघि बढ्न नसक्ने भन्दै काँग्रेसले संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। सभाको बैठकमा बोल्दै अध्यक्ष नारायण प्रसाद दाहालले सभाको परिस्थिति राजनैतिक रूपमा पेचिलो बन्दै गएको बताए। अहिलेको स्थितिले भोलिको दिनमा कस्तो पाठ सिक्ने भन्ने बारेमा गम्भीर बन्न जरुरी रहेको बताए। राष्ट्रिय सभाको अर्को बैठक ज्येष्ठ 13 गते आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको छ।